नेपाली खेलकुदमा पछिल्लो समय क्रिकेटको सफलताको बारेमा हामी सबैजना जानकार नै छौँ। एसिया कप, विश्वकप लिग र विश्वकप खेलेर नेपाली क्रिकेटले जुन सफलता हासिल गरेको छ, यसमा हामी सारा नेपाली गर्वान्वित भएका छौँ। विश्वमञ्चमा नेपालले देखाएको दरिलो उपस्थिति र क्रिकेटको माध्यमबाट नेपालको राष्ट्रिय झन्डाको शान बढाएकोमा खेलाडी, प्रशिक्षक, अफिसियल्स, समर्थक र समग्र नेपाली क्रिकेटलाई हाम्रो यस संस्था इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सी काठमाडौँको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथीहरू, देशको आर्थिक राजनीतिक परिवेशले देशका भविष्य युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यात्मक परिस्थिति हामीबाट लुकेको छैन। यहाँसम्म कि खेलकुद क्षेत्र पनि यसबाट अछुतो छैन। यहाँहरू यस कुराको अझ बढी जानकार हुनुहुन्छ। मूलत रोजगार र शैक्षिक दक्षताका लागि नेपाली युवाहरूको गन्तव्य विदेशी भूमि बन्दै आएको छ। तसर्थ विदेश पढ्न जाने विद्यार्थीहरूको आवश्यकतालाई ध्यान दिँदै विगत 5 वर्षदेखि इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सी काठमाडौँले परामर्शदाताको रूपमा सहजीकरण गर्दै आइरहेको छ। हाल देशको प्रमुख सहरबाट र अन्तर्राष्ट्रिय बजारमा सम्भावना देख्दै न्यू साउथ वेल्स अस्ट्रेलियाबाट पनि सेवा विस्तार गरेको र यस संस्थाको उद्देश्य गुणस्तरीय सेवा प्रवाह गरी विद्यार्थीलाई उनीहरूको सपना पुरा गर्न सजिलो होस् भन्ने छ। पछिल्लो समय राष्ट्रका गहना मानिने खेलाडीहरूलाई उनीहरूको मनोबल बढाउन निजी सङ्घ संस्थाले विभिन्न रूपमा सहकार्य गरेर अगाडि बढिरहेका छन्। यस क्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीको महत्त्वपूर्ण सदस्य एवं opening batsman wicket keeper Mister Asif शेखलाई इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सीले आफ्नो सद्भावना दूतको रूपमा सम्झौता गरेको छ। यस सम्झौताबाट दीर्घकालीन सहकार्य बढ्ने र एक आपसमा मिलेर नेपालको खेल र शैक्षिक क्षेत्रको विकासमा मद्दत पुग्ने विश्वास पनि हामीलाई लागिरहेका छौँ। यस सम्झौता हाललाई 2 वर्षको रहनेछ र आवश्यकता बेमोजिम एक आपसको समझदारीमा सम्झौता बढाउँदै जाने कुरा जानकारी गराउँदछौँ। यस अवधिमा इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सीका ब्रान्ड एम्बेसडर आसिफ शेखले यस संस्थालाई विभिन्न माध्यमबाट प्रतिनिधित्व गरी संस्थाका गतिविधिको प्रचार प्रसारका लागि सहयोग गर्नुहुनेछ। नेपाली क्रिकेटका अनुशासित र लोकप्रिय खेलाडी आसिफ शेखलाई ब्रान्ड एम्बेसडरको रूपमा जोड्न पाउँदा हामी उत्साहित छौँ।
हामी त्यसको विटनेस त थियौँ नै, तर एउटा फरक र इनोभेटिभ खालको एउटा आज कार्यक्रमको आयोजना गरेर मैले नाम छोटेको छु आजको स्टार क्रिकेटर जो आजको आकर्षण पनि हुनुहुन्छ आसिफ शेख, उहाँलाई आज ब्रान्ड एम्बासडर नियुक्त गर्ने यो कार्यक्रमको आयोजनामा जुन ढङ्गको सक्रियता लिएको छ उद्धवजी र यो टिमप्रति म फेरि पनि बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु। भर्खरै अमेरिका र वेस्ट इन्डिजमा तपाईँहरूले नेपाली दर्शकहरू धेरै जर्सी लगाएर त्यहाँ देखेका जो नेपाली क्रिकेटको चाहिँ हौसला बढाउनको लागि गरेका विद्यार्थी नेपालबाट गएका ती जनसङ्ख्याहरूमा पनि हाम्रो ठुलो योगदान छ। त्यति मात्र होइन, लाइटर नोटमा वेस्ट इन्डिजमा त एउटा भिडियो भाइरलै भयो, नेपाली बिचमै हानाहान भयो भन्ने खालको कुरामा एउटा हाम्रै एजुकेसन कन्सल्टेन्सी क्यान मेम्बरै थियो भने होइन, यस्तो खालको एउटा क्रेज छ यतिखेर नेपाली क्रिकेटमा। तथापि यो ठाउँमा आजको ठाउँमा आइपुग्नको लागि रोशनजी लगायत इन्टायर क्यानको परिवारले जुन ढङ्गको एउटा भूमिका निर्वाह गरेको छ र हिजो कुनै पनि स्रोत साधन र कुनै सुविधा बेगर जगत चमचाहरूको जुन खालको एउटा इन्टायर इन्भेस्टमेन्ट छ नेपाली क्रिकेटलाई आज यहाँसम्म ल्याउने र आसिफ शेखहरू जो मैदानमा बिना कुनै पनि स्रोत साधनहरूको चाहिँ बेगर पनि आज नेपाली क्रिकेटहरूलाई त्यो लेभलको स्ट्यान्डर्डमा चाहिँ सोकेस गर्न सक्ने, डेमोन्स्ट्रेट गर्ने क्यापासिटीमा बसेका छन्। आसिफ शेख भन्ने बित्तिकै तपाईँ हामी क्रिकेटमा थोर बहुत हुने बित्तिकै एउटा उच्च सम्मानका साथ हामीले लिने गर्छौँ। म त नेपाली क्रिकेट, विश्व क्रिकेटलाई नै फलो गर्छु। स्वाभाविक रूपमा आसिफ शेख एउटा डिसिप्लिन, कम्पोज, काम, एउटा ब्याट्सम्यानको रूपमा त अभियसली उहाँको उपस्थिति छँदै नै छ, तर हामी त्यो मस्कटमा त्यो गेम अझै पनि बेला बेलामा सोसल मिडियामा भाइरल हुन्छ। त्यो एउटा डिसिप्लिन कसरी चाहिँ एउटा आइसिसीले समेत एउटा अवार्ड उहाँलाई दिएको थियो, जुन ब्याट्सम्यानलाई उहाँले रन आउट गर्ने कुरामा स्वतः एउटा चाहिँ रन आउटको प्रपोजिसनमा पनि एउटा क्रिकेटको गुडविल, खास गरी क्रिकेट जेन्टलम्यानको चाहिँ गेम हो भन्ने खालको या एउटा जेन्टल गेम हो भन्ने ढङ्गबाट उहाँले जुन नेपालबाट एउटा आइडियल जेस्चर देखाउनु भएको थियो, त्यो प्रति हेर्दाखेरि पनि उहाँभित्र एउटा डिसिप्लिन र एउटा राम्रो खेलाडीमा हुनुपर्ने गुण छ भन्ने कुरामा दुई मत छैन। त्यसै गरी हामीले एसियन गेममा हेऱ्यौँ, इन्डियामा सम्भवतः नेपालबाट अर्धशतक लगाएर त्यस्ता चाहिँ मोहम्मद सिराज लगायत त्यस्ता बलर्सहरूको बिचमा पनि त्यस पछाडिको जितमा इन्डियन मिडियाहरूमा कौन है आसिफ शेख भनेर चाहिँ धेरै हिन्दी न्युज च्यानल्सहरूले चाहिँ उहाँको बायोग्राफीहरू बजाइराखेको थियो। त्यो पनि आफैमा एउटा त्यत्रो ठुल्ठुलो बलरहरू र त्यस्ता ब्याट्सम्यानहरूको बिचमा एउटा चाइनी कन्ट्रीको कुनै पनि भिजिबिलिटीमा नरहेको देशबाट पनि हामीले जुन खालको एउटा पर्फर्मेन्स गरिरहेका छौँ त्यो आफैमा सुन्दर छ। र स्वाभाविक रूपमा अस्ति हामीले वर्ल्ड कपमा पनि साउथ अफ्रिकाको गेममा पनि 42 रन्स लगायतका कुराहरू हेर्दाखेरि योभन्दा बेस्ट मोमेन्ट इलाइट परिवार, त्यसै गरी हामी जस्तो इक्यान संस्थालाई सम्भवतः हुँदैन पनि। र यो मोमेन्टमको एउटा विटनेसमा हामी छौँ। अघि प्रकाश सरले धेरै कुराहरू भनिसक्नु भएको छ। हामीसँग विनोद अहिलेको चाहिँ क्याप्टेन लगायतका टिमहरू, दिपेन्द्र सिंह ऐरीको त ब्रान्ड एम्बेसडर हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो इक्यानकै उपाध्यक्ष एन्ड्रु पौडेल, उहाँकै ग्रेसबाट चाहिँ हामीले अनुबन्ध गरेका छौँ कुशल भुर्तेल लगायतको टिमहरूलाई। त्यो एउटा लेयरबाट अभियसली त्यसमा एउटा बिजनेस मोटिभ त हुन्छ नै, तर त्यसमा सिएसआर आस्पेक्ट र अलिकति खेलाडीहरूलाई मोटिभेट गरौँ भन्ने आस्पेक्ट हुन्छ। म क्यानका उपाध्यक्ष यहाँ उपस्थित भइरहँदाखेरि म एउटा कुरा इक्यान चाहिँ हामी इन्टरनेसनल एजुकेसन र खास गरी भन्ने हो भने इङ्ग्लिस प्रोफिसियन्सीमा हाम्रो अलिकति दखल भएको हुँदाखेरि एउटा यस्तो खालको ट्रेनिङको कम्पोजिसन हामीले गर्न सक्छौँ उपाध्यक्षज्यू, जहाँ नेपाली खेलाडीहरूले वर्ल्ड स्टेजमा चाहिँ कसरी पर्फर्म गर्ने, कसरी बडी ल्याङ्ग्वेजलाई स्मार्टली प्रेजेन्ट गर्ने र अङ्ग्रेजी क्वेसन्सहरूको आन्सरहरू दिँदाखेरि कुन कुन कुराहरूमा ध्यान दिने भन्ने कुराहरूमा चाहिँ इक्यान र क्यानको सहकार्य गर्न सकिन्छ। म त्यो प्रस्ताव राख्न चाहन्छु। र आजको दिनमा सबैभन्दा उत्कृष्ट मोमेन्ट मेरो लागि चाहिँ जगत टमाटा सरलाई जुन ढङ्गबाट तपाईँहरूले बेग्लै ढङ्गबाट सम्मान गर्दाखेरि त्यो सम्मानमा प्रमुख अतिथिको क्यापासिटीमा मेरो चाहिँ उपस्थिति राखिदिनु भएको छ। त्यो मेरो जिन्दगीको वान अफ the best मोमेन्टको रूपमा म लिन चाहन्छु। म उहाँलाई धेरै अगाडिदेखि चिन्छु। नेपाली क्रिकेटको सेपिङमा आजको रुटसम्म आइपुग्न उहाँको ठुलो भूमिका छ।
साँच्चै नै आज एकदमै खुसीको दिन पनि छ हैन। इक्यानले खेलाडीहरूलाई जुन तरिकाबाट कन्सल्टिङ रूपबाट एउटा सहकार्य गरेर कमसेकम अघि नै भनेको वक्ताज्यूले जस्तै 5-6 जनालाई जुन एउटा व्यवस्थापन गरेर एउटा आर्थिकको चाहिँ एउटा उनीहरूलाई चाहिँ भोलिको दिन क्रिकेट खेल सँगसँगै आर्थिकको पनि एउटा भोलिको दिन भविष्यमा यो पैसाले पनि राम्रो होस् भनेर चाहिँ एउटा जुन एउटा ब्रान्ड एम्बेसडर बनाउनु भयो, आफैमा यो एकदमै ठुलो विषय पनि हो। र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले एउटा इक्यानले चाहिँ कमसेकम 5-6 जना खेलाडीलाई जुन किसिमले व्यवस्थापन गरिरहनु भएको छ भनेपछि यहाँ देशमा धेरै यस्ता संस्थाहरू छन्, तर उहाँहरूबाट यो चिज आइरहेको छैन। मलाई लाग्छ देशमा 56वटा जतिवटा तपाईँको हाम्रो यहाँ चाहिँ घरानाहरू छन्, तर त्यो घरानाहरू आजको दिनसम्म चाहिँ वर्ल्ड कप खेलेर पनि आइसकेपछि विभिन्न क्षेत्रबाट उहाँहरूको सिआरसीको रकमहरू पनि हुन्छ। 100 जना खेलाडीलाई उहाँहरूले चाह्यो भने व्यवस्थापन गर्ने एकदमै सजिलो हुन्छ, तर उहाँहरू आजसम्म राष्ट्रिय खेलाडीहरूप्रति यो क्रिकेट मात्र होइन, विभिन्न खेल क्षेत्रको कुरा गर्छु म। भोलिको दिन खेलेपछि हामीले पाउँछौँ के भन्ने पनि हामीमा पनि प्रश्न छ यो कुरो। हामी क्यानमा भएर पनि खेलाडीलाई जुन एउटा किसिमले सर्भाइभ गर्न सक्नुपर्ने त्यो अवस्था क्यानमा पनि छैन। तर जुन किसिमले 56-60वटा घराना छन्, उहाँहरूले सिआरसीको रकमबाट मलाई लाग्छ दुई दुईजना मात्र सरप्राइज गरिदियो भने मलाई यो लाग्छ कि खेल क्षेत्रबाट खेलाडी राष्ट्रलाई जस्तो अग्नि सरले भने जस्तै चन्द्रमामा पनि वर्ल्ड कप खेल्न गएको खण्डमा चाहिँ हाम्रो देशको दर्शक त्यहाँसम्म पुग्छ भन्ने बित्तिकै क्रिकेटलाई माया गर्ने असाध्यै क्रिकेट प्रेमीहरू हुनुहुन्छ। तर खेलाडीहरूलाई पनि आर्थिक रूपले जुन बलियो बनाउनु पर्ने एक किसिमको चाहिँ राज्यले पनि र क्यानले पनि हामी आफ्नो ठाउँबाट सोचेर कि आर्थिक रूपले बलियो पनि बनाउँदै लगेको छौँ। तर जुन तरिकाबाट जुन घरानाहरू हुन्छन् उहाँहरूले चाहिँ आर्थिकलाई चाहिँ अघि भने जस्तै सिआरसीको रकम व्यवस्थापन गरिदिएको खण्डमा मलाई लाग्छ क्रिकेटको दिनमा आज हामी 60-70 जना खेलाडीमा छौँ भने भोलिको दिन 200 खेलाडी खेल्ने इच्छुक पनि हुन्थ्यो। भोलिको दिन कम्पिटिसन बढ्थ्यो। भोलिको दिन ए ग्रेड बी ग्रेड जुन छुट्याएको छ, भोलिको दिन इन्डिया जस्तै एबिसी 3टा टिमको वातावरण बन्न सक्थ्यो, तर त्यो चाहिँ हुन सकेन। त्यो भनेको सम्पूर्ण कुरा भनेको पार्ट भनेको आर्थिक नै हो। र आज यो आसिफ शेखलाई जुन एउटा साइनिङ सेरेमनीको चाहिँ जुन हाम्रो उदय भाइले जुन गर्नुभएको छ, उहाँको जुन एउटा इलाइट भन्ने जुन एउटा संस्थाले गरिरहेको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सानो सहयोगले नै गर्दाखेरि खेलाडीहरूको आर्थिक पक्ष चाहिँ बलियो पनि हुन्छ। र पक्कै पनि म यी क्यानका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र क्यानको तर्फबाट पनि म उहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। र यी क्यानका सम्पूर्ण साथीहरूलाई पुनः यसै गरी 5-6वटा खेलाडी होइन, कमसेकम 15 जना खेलाडी छन् वर्ल्ड कप खेल्न गएका, यी सबैलाई व्यवस्थापन गर्न र गराइदिनु हुन अनुरोध पनि गर्दछु।
फेरि बोतल पनि।
आसिफ शेख नेपाली क्रिकेटमा कुनै पनि परिचयको खाँचो छैन उहाँलाई। एसिया कपमा भारत विरुद्ध अर्धशतक प्रहार गर्नुभएको थियो, इतिहासको पहिलो नेपाली खेलाडी बन्नुभएको थियो। आइसिसी स्प्रिट एउटा त्यो प्लेयरको जुन विकेट किपरको उहाँले अवार्ड पनि जित्नुभएको थियो र पछिल्लो 2-3 वर्ष यता नेपाली क्रिकेट टिममा रेगुलरली नै कन्सिस्टेन्टली नै बिग म्याच प्लेयरको रूपमा आफूलाई इस्टाब्लिस गर्नुभएको छ। र आसिफ शेखको यो क्रिकेटप्रतिको समर्पण र उहाँको मेहनतलाई उच्च मूल्याङ्कन गरेको छ इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सीले र उहाँलाई आफ्नो सद्भावना दूतको रूपमा अनुबन्ध गरेको छ। र यो आदान प्रदान हुनेछ सम्झौता पत्र र यसपछि दुवै संस्था र खेलाडी दुवैजनाले एकअर्कालाई सहकार्य र हातेमालो गर्दै अगाडि पनि बढाउनुहुनेछ, आफ्नो जिम्मेवारीलाई निभाउनुहुनेछ भन्ने विश्वास पनि छ। र एउटा यो ऐतिहासिक दिन नै मान्न सक्छौँ यसलाई। र सम्झौता पत्रलाई आदान प्रदान गरिदिनु हुन पनि म ब्रान्ड एम्बेसडर आसिफ शेख र चेयरपर्सन उद्धव पन्तज्यूलाई अनुरोध गर्न चाहन्छु। यो ठुलो क्षणको लागि कृपया तपाईँहरूको तालीले पनि जोरदार बनाइदिनु होला यो क्षणलाई। र आजको
कुरा चाहिँ साइन गर्छ यसमा। सम्मान भन्ने कुरा पैसै सबै कुरा चाहिँ हुँदैन। सम्मान भनेको एउटा सम्मान हो। एउटा मैले आफ्नो स्कुल लाइफमा मैले एउटा पेन्सिल पाएको थिएँ, त्यो पेन्सिल HB2 म अहिलेसम्म छ मसँग। मैले I think स्ट्यान्डर्डमा थर्डमा थियो होला म, त्यो अहिलेसम्म छ। अनि त्यो पैसा इम्पोर्टेन्स होइन, त्यो भनेको एउटा आफूलाई दिएको सम्मान, त्यसले गर्दा मोटिभेट हुन्छ सबभन्दा ठुलो कुरो। जसरी आज मलाई चाहिँ सम्मान उहाँहरूले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। सो म मोटिभेटेड छु। फेरि म भन्छु नि, यस्तो सम्मान पाउँदाखेरि म आफूलाई फेरि यङ, फेरि आफ्नै पुरानो दुनियाँमा जानु खोज्छु म धेरै। त्यो म अहिले पनि म भन्छु कि म अहिले 61मा रनिङ छु, राइट? र तर पनि मलाई यो सम्मानले एउटा ऊर्जा चाहिँ उत्पन्न गर्छ, एउटा त्यो भएर। र स्पेसली म thanks भन्छु हाम्रो चाहिँ इलाइट्स मुभर्स ग्रुपलाई, उहाँको फ्यामिलीलाई, स्पेसल हाम्रो चाहिँ आसिफलाई जुन एउटा ब्रान्ड एम्बेसेडर उहाँहरूले आज सिग्नेचर गराउनु भयो उहाँहरूलाई, त्यसको लागि म धेरै धन्यवाद छु। र अफकोर्स त्यो दुइटै पक्षको लागि राम्रो चाहिँ छ। So wish all the best both the Elites Movers group र आसिफ शेखलाई। So thank you very much.
Obviously अब एउटा कर्पोरेट सेक्टर क्रिकेटको लागि एकदमै इम्पोर्टेन्ट छ। हाम्रो पर्सनल लाइफमा पनि यसले हामीलाई क्रिकेट खेल्न एकदमै मोटिभेट गर्छ र मलाई पर्सनली अब यो एलाइट मुभर्ससँग यो कोअपरेट भइसकेपछि चाहिँ पर्सनली अब मुभिङ फरवर्ड क्रिकेट खेल्न एकदमै सजिलो हुन्छ र मोटिभेटेड फिल हुन्छ। सबभन्दा पहिला त वर्ल्ड कपको एक्सपिरियन्स भन्छु म। एकदमै राम्रो एक्सपिरियन्स भयो। ठुलो टिमहरूसँग खेल्यौँ, ठुलो स्टेजमा खेल्यौँ र त्यहाँ पुगेर त्यो टिमहरूसँग खेलेर के बिलिभ भयो कि हामी पनि त्यो टिमहरूलाई कम्पिट गर्न सक्छौँ र इभन त्यस्तो टिमहरूलाई बिट गर्न सक्छौँ भन्ने खालको कन्फिडेन्स त्यसपछि आयो। र सबभन्दा स्पेसल के थियो कि 10 वर्षपछि वर्ल्ड कप खेलिरहेको थियौँ र सबैजना यङ थियो प्लेयर, एकजना मात्रै सोमपाल मात्रै पहिला खेलेको थियो वर्ल्ड कप र त्यसले गर्दा चाहिँ टिममा छुट्टै एक्साइटमेन्ट थियो वर्ल्ड कप खेल्नु छ भनेर। सो ओभरअल एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो, धेरै लर्निङ्सहरू भयो, पोजिटिभ्सहरू पनि धेरै छ त्यहाँबाट लिन सक्ने र त्यो लिएर अगाडिको गेमहरूमा त्यसलाई युटिलाइज गर्न सक्ने। सो ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो। तपाईँको क्वेसनको एन्सर गर्दाखेरि लाइक उहाँहरूबाटै आयो प्रपोजल, क्यानबाट अहिले केही पनि थिएन र तर कन्ट्र्याक्टमा के छ कि प्रपोजल आइसकेपछि क्यानको थ्रु जानुपर्ने छ हाम्रो कन्ट्र्याक्टमा, सेन्ट्रल कन्ट्र्याक्टमा। सो त्यसपछि चाहिँ त्यसरी नै त्यो प्रोसेस भयो।
त्यो can through जाने प्रोसेसमा चाहिँ तपाईँहरूलाई कतिको साह्रो अप्ठ्यारो भइरहेछ? त्यसमा चाहिँ क्यानले पल्ला दिने नदिने भन्ने पनि कुरा भइरहेको हुन्छ भन्ने हामीले सुनेका छौँ। त्यो विषय चाहिँ कतिको तपाईँहरूलाई सजिलो अप्ठ्यारो अथवा के छ?
पर्सनली मलाई त सजिलो नै फिल हुन्छ। क्यान हाम्रो एकदमै सपोर्टिभ र कोअपरेटिभ हुनुहुन्छ यस्तो म्याटरमा र जहिले पनि हामीलाई यस्तो सिचुएसनमा सपोर्ट गर्नुहुन्छ। Thank you.
Dheeraj दाई, केही
इलाइट मुभर्सका ब्रान्ड एम्बेसडर हुन गइराख्नुभएका आसिफज्यू र सम्पूर्ण हाम्रा गेस्ट र सम्पूर्ण पत्रकार मित्रहरू र इलाइट्सका फ्यामिली मेम्बरहरू, आज हामी एकदमै सुखद खुसीको दिनमा क्षणमा छौँ। रिसेन्टली नेपाली क्रिकेट टिमले वर्ल्ड कप खेलेर र आफ्नो कुशल, आफ्नो प्रतिभा त्यहाँ प्रस्तुत गरेर नेपाल फर्किसक्नु भएको छ र यही दौरानमा धेरै प्लेयरहरूलाई, अहिले नेपाली क्रिकेट जगतका प्लेयरहरूलाई हाम्रा कन्सल्टेन्ट साथीहरूले, कन्सल्टेन्सीहरूले एज अ ब्रान्ड एम्बेसडरबाट को रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ। र त्यही दौरानमा आज इलाइट मुभर्सले यसरी यो किसिमको मुभ गर्नुभएको छ र उहाँलाई एउटा देशको गहनालाई एउटा आफ्नो अर्गनाइजेसनको ब्रान्ड एम्बेसडरको रूपबाट चाहिँ अगाडि बढाउन खोज्दै हुनुहुन्छ र यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र जसरी एउटा खेलकुद जगतसित जोडिन खोज्नु भएको छ, एउटा हामी एब्रोड चाहिँ जुन वैदेशिक पढाइको लागि चाहिँ विदेश पठाउने पढ्न जाने विद्यार्थीहरूले जसरी त्यहाँ पढेर त्यहाँको ठुल्ठुलो अर्गनाइजेसनहरूदेखि लिएर एक लेभलको एनआरएन भएर चाहिँ देशको नाम रोशन गर्नुभएको छ हाम्रा पठाएका विद्यार्थीहरूले। त्यसै गरी खेलकुदलाई अगाडि बढाउँदै स्पोर्ट्सबाट चाहिँ हाम्रा नेपालका प्लेयरहरूले एउटा देशलाई विदेशमा चिनाउने इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ। यसमा हामी एकदमै गौरवान्वित छौँ र जुन किसिमको यो इलाइटले यो एक्टिभिटिजलाई अगाडि बढाउनु भएको छ, यहाँहरूले यसरी नै हाम्रा प्लेयरहरूलाई सपोर्ट र यसरी ब्रान्ड एम्बेसडर बनाउनु पाउँदाखेरि चाहिँ एकदमै खुसीको क्षण हो र यहाँहरू सबैलाई फेरि पनि बधाई तथा शुभकामना। यहाँ यसरी जोडिएर खेलकुदसित जोडिएर एजुकेसनमा अगाडि बढाउँदै र आफ्नो बिजनेससँगै एउटा देशको गहनाहरूलाई पनि सपोर्ट गर्दै अगाडि बढाउनु भएको छ। यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै मेरो विचार यहीँ राख्छु। हस्त, धन्यवाद।